अगाडि पनि धेरै टिचरहरूले यसरी नै काम पाए। अहिले पनि डबल बेन्च, हाइकोर्टको डबल बेन्चले एपोइन्टमेन्ट दिइरहेको छ यसरी नै। अन्त हामी चाहिँ कसरी इलिगल भयो? यो चाहिँ ठुलो प्रश्न रहेको छ र यो चाहिँ एकदमै ठुलो प्रश्न रहेको छ। तपाईँले सोध्नुहोस्, तपाईँले सोध्नुहोस्। यो त सरासर कसको भुल हो भन्दाखेरि हामीले देखिरहेको छौँ, यो त सरासर त गभर्मेन्टको भुल हो, स्टेट गभर्मेन्टको भुल हो। आजको दिनमा हाम्रो भट्टाचार्यको भुल हो। त्यो टाइममा उसको गभर्मेन्ट थियो, ऊ नेता थियो सिपिआइएमको, त्यो टाइममा उसले कि हाम्रो यहाँ एजुकेसन बचाउनुलाई केही गर्यो? आज कसरी उसले इलिगल भनेर आज हामीलाई भन्दैछ? त्यो अझ त स्टेट गभर्मेन्टको भुल छ, यहाँ सेन्ट्रल गभर्मेन्टको भुल छ, लोकल गभर्मेन्टको भुल छ यहाँनिर। यो तपाईँले मान्नुहोस्। र अब हामी आजको कार्यक्रम हामी दुई दुईजना लाइन लगाएर जान्छौँ, फेरि एकपल्ट बाटामा पदसभा गर्छौँ, त्यहाँबाट भानुभवन जान्छौँ। हाम्रो एकदम शिक्षित कलमको लडाइँ छ, हाम्रो कलमको लडाइँ छ। हामी झैँ झगडा गर्नु सक्दैनौँ, हामी कलमको लडाइँ गर्दैछौँ। आज दिनमा हामीले कलम गोजीमा राखेको छौँ, सबै थापथुप गरेका छौँ, त्यति मात्रै गर्छौँ। हामी त्यो दाङदुङ गर्ने मान्छे खालको होइन, हामी शिक्षित युवाहरू हो, भविष्य उज्यालो देखाउने मान्छे हो। र आजको कार्यक्रम मैले भनेको छु, हाम्रो कार्यक्रम त्यही हुनेछ र हाम्रो विनोद मिसले पनि दुई तिन शब्द राखिदिनु हुनेछ।
अब हेर्नुहोस् है, आज हामी यस्तो परिस्थितिमा छौँ कि आज हामीलाई अब यति साह्रो लाज भयो। हामीले गएर भोलि आज हामी इलिगल भन्दैछ होइन, तर हामीले पढाएको नानीहरू चाहिँ को चाहिँ लिगल छ भनेपछि हामीले पढाएको नानीहरूको डकुमेन्ट सबै इलिगल भयो नि त। हामी इलिगल टिचरले पढाएको रहेछौँ। हामीले यत्रो यत्रो बोर्डको इक्जाम्सहरूको ड्युटी गऱ्यौँ, पेपर काट्यौँ, काम पाएकोदेखिको त्यो पेपर्सहरू सबै क्यान्सल गरोस् न, अब सबलाई बोलाएर फेरि इक्जाम गराओस्, लिगल टिचरहरू आओस् न त। म हेर्नुहोस्, आजदेखि हामी सिङ्गरेताम बस्तीको टिचर हो हामी होइन, सिङ्गरेताम हाई स्कुलको पण्डित जवाहरलाल नेहरूको टिचर हो म। त्यो स्कुलमा चाहिँ को चाहिँ गएर चाहिँ कसलाई चाहिँ त्यहाँनिर भोलिन्टियर चाहिँ 1000 रुपियाँमा 2000 रुपियाँमा या फ्री अफ कस्टमा चाहिँ गएर कसले चाहिँ त्यहाँ सभा गएर चाहिँ कसले चाहिँ त्यहाँनिर पढाउँथ्यो अरे होइन? 6 वर्ष भोलिन्टियर गरेर मैले काम पाएँ। आजको दिनमा काम पाएको दिनदेखिको शान्ति छैन, कुनै दिन हामीलाई शान्ति छैन, जहिले पनि इलिगल, ब्याकडोर, ब्याकडोर। हामीले नानीहरूलाई पढाउँदा पनि हामीलाई यसरी फेस गर्नु लाज लाग्थ्यो कि कसरी यो नानीहरूले के कमेन्ट गर्दैछ, किनभने हामी त एचएस सेक्सन पढाउँछौँ, त्यो जग्गामा गएर तपाईँहरूले सोध्नु भयो भने पनि हुन्छ। हामीले गएर 11 12 इस्टाब्लिस गरेको, हामीले पढाउँछौँ। आज हामी नहुँदाखेरि त्यो स्कुलमा के भइरहेको छ होइन? तर आजको दिनमा इलिगल, हामी चाहिँ इलिगल, हाम्रै मेमो नम्बरमा काम पाउनेहरू सबै लिगल होइन। हाम्रो अगाडि पनि त्यसरी पढ्नु भएको, हामी पनि पढाउँदा, हामी पढ्दा पनि हामीलाई पढाउने सर गुरुआमाहरूले पनि त्यसरी काम पाएको। के हामीले डब्लुबिसिएसको लागि गएर आरओको लागि भोलिन्टियर गरेर आरओ हुन्छु भनेर हामीले यो हिल्समा सिस्टमै त्यस्तो थियो त हाम्रो के दोष भन्नुहोस् त? त्यसमा हाम्रो के दोष? आजको दिनमा यो यत्रो 313को जिम्मा चाहिँ कसले लिन्छ अब होइन? आज हाम्रो भविष्य बिगार्यो। अब मैले 6 वर्ष भोलिन्टियर गरेँ, लगभग 6 साढे 6 वर्ष पर्मानेन्ट भएर काम गरेँ। मेरो जिन्दगीको 12-13 वर्ष पछि चाहिँ अब म 37 इयर्समा चाहिँ कुन चाहिँ इन्टरभ्यू बस्नु, कुन चाहिँ इक्जाम बस्नु, म अब केमा पास हुन्छु भन्नुहोस् त? एउटा अब अहिले यो जिम्मा चाहिँ कसले लिन्छ? अब आजको दिनमा हामीलाई हाम्रो टाउकोमा यत्रो यत्रो रिस्पोन्सिबिलिटीहरू छ। आजको दिनमा हामीले अहिलेसम्म नानीहरूको भविष्य हेरेर चुप लाग्यौँ, तर हाम्रो घरको नानीहरूको भविष्य चाहिँ कसले हेर्ने अब यत्रो टिचरहरूको छोराछोरीको चाहिँ होइन? हामीलाई कुनै पनि चिजमा त अब यति डरलाग्दो हामीले ह्युमिलेट गर्यो, हामीले सह्यौँ सह्यौँ सह्यौँ, अब त ओभरै एक्सेस भयो नि त। आजको दिनमा हामीले यस्तो चिज आउनु नै अब हामीलाई भन्नुहोस् त, अब यो त कस्तो चाहिँ ह्युमिलेसन हो। गऱ्यौँ, कहाँ चाहिँ हाम्रो गल्ती भयो, कसरी हामी इलिगल भयौँ, कुन चाहिँ प्रोसेस चाहिँ हामीले भङ्ग गरेको छौँ, हामीले देखाउनु पर्यो नि त।
होइन, भोलिन्टियर हुँदा चाहिँ कसैले हामीलाई इलिगल भनेन। एक रुपियाँ बिना हामीले पढायो कि पढाएन भन्नुहोस् त? कति वर्ष पढायो, कति वर्ष चाहिँ पढायो, तर कोही पनि हाम्रो स्कुलमा पनि आउनु भएन, कोही पनि कसैले फेसबुकमा पनि भनेन कि यिनीहरू इलिगल हो भनेर। भोलिन्टियर हुँदा हामीले एक पैसा बिना पनि पढाएको छु। कसैले पढाउँछ यत्रो हाई एजुकेटेड टिचरहरू हामी होइन मिस, खाइ नखाइ हामीले दुःख गरेर अर्काको नानीहरूलाई पढाउँदा कसले पनि हामीलाई इलिगल भनेन, तिमीहरू स्कुलबाट निस्कि पनि भनेन। तर आज एपोइन्टमेन्ट पाउँदाखेरि चाहिँ हामी इलिगल भयौँ अरे। लु सोच्नुहोस् त। अनि
जब चाहिँ त्यो अहिले लिगल भनाउँदोहरू चाहिँ त्यति बेला त भुइँमै थियो होला, त्योहरूलाई हामीले पढाएको, त्योहरू भुइँमै थियो। त्यो जन्मेर चाहिँ भोलिको दिनमा चाहिँ आएर त्यो स्कुल चलाउँछ भनेर हामी चाहिँ के पदहरू रिक्त राखेर गर्नु भन्नुहोस् त, बस्नु। त्यति बेला चाहिँ अरू त्यो नानीहरूलाई जो बस्ती स्कुलको नानी, कमान बस्तीको नानी, गरिबको नानीहरूले चाहिँ कहाँ गएर पढ्थ्यो त्यति बेला भन्नुहोस् त?
टाइम भन्छु कि।
कसैले गएर यहाँबाट निःशुल्क रूपमा त्यो गाउँ बस्तीको चेपचेपको स्कुलमा गएर कसैले पनि भोलिन्टियर गरिदिन्थ्यो एमए बिएडहरूले भन्नुहोस् त? हामी त त्यहाँकै लोकल थियौँ, हामीले गऱ्यौँ होइन, तर आजको दिनमा त्यसको फल चाहिँ हामीले यस्तो पायौँ नि त। इलिगल इलिगल भन्छ, लिगल चाहिँ को हो? लिगल टिचर्सहरू चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा को छ, दार्जिलिङ हिल्समा को छ, त्यसको लिस्ट आउट होस् न त। किनभने हाम्रै प्रक्रियामा पाउनेहरू सबै कति रिटायर भइसक्यो, कति बितेर जाइसक्नु भएको छ।
तर आज हामी चाहिँ इलिगल, हामी चाहिँ के जिन्दगीभरि नमरुन्जेल यो ट्याग लिएर बस्नुपर्ने होला? हामीले रिलिफ पाउला भोलिको दिनमा, तर आजको दिनमा जस्तो ह्युमिलेसन चाहिँ हामी सधैँभरि खाएर बस्नु के चाहिँ गल्ती छ हाम्रो? लिगल टिचरहरू को हो? लु निकालोस् न त, लिस्ट चाहिँ निकाल्नुपर्छ नि अब चाहिँ।
हुन्छ, अब हामी चाहिँ यहाँबाट दुई दुई लाइन गरेर जाने सबैजना, अनि पर गएर फेरि हाम्रो कार्यक्रम सुरु हुन्छ। बाटाबाट टाइम पनि भयो।
दुई दुईजना दुई दुईजना गर है। खोइ त्यो प्लेकार्ड एकछिन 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 एकछिन
हजुर,
एकछिन एकछिन एकछिन, कोही जाँदैन।
एकछिन है, त्यही त।
निर्दोष शिक्षकलाई न्याय चाहियो, न्याय दियो। पहाडको सम्पूर्ण शिक्षक सबैजना एक हो। बङ्गाल सरकार जवाब दियो। We want justice! We want justice! We want justice! सम्पूर्ण शिक्षक एक हो। पहाडको सम्पूर्ण विद्यालयलाई यथावत राख्न बङ्गाल सरकार जवाब दियो। पहाडको सम्पूर्ण विद्यालयलाई यथावत राख्न बङ्गाल सरकार जवाब दियो।
एकछिन ल, एकछिन ल, एकछिन ल।
हामी त्यसै छोड्दैनौँ।